दर्शकबिन, विराटनगरका सन्दिप लामिछानेले ठुलै राजा र किङ भन्ने गर्थे, तर अहिले भने स्याल बनेका छन्। ठुलै किङ भन्ने मान्छेलाई अहिले स्याल भनेपछि जताततैतर्फ निकै चर्चाको विषय बनिरहेको छ। दुवै खेलमा हार्नु र दुवै खेल हार बेहोर्नु, लज्जात्मक हार बेहोरेपछि अहिले सन्दिप लामिछानेको टिम र सन्दिप लामिछाने स्याल बनेका छन्। सबैले अहिले स्याल स्याल भनेर सबैले जिस्काइरहेका छन् अनि ट्रोल बनाइरहेका छन्। विराटनगर किङ भन्थे, सन्दिप लामिछाने एउटा राजा हुन् भन्थे, तर अहिले राजा होइनन् कि स्याल रहेछन् भन्ने बुझियो भनेर धेरै दर्शकहरूले भनिरहेका छन्। लगातार दुई खेल हारिसकेका छन्। आज पनि सुदूरपश्चिमसँग जित हासिल गरिसकेको छ र सुदूरपश्चिमले जित हासिल गरेर राजा बनेको छ र एउटा टाइगरले आफ्नो इतिहास कोरेका छन्, राम्रो गरेका छन्। र त्यसै गरी जनकपुर बोल्टसँग पनि विराटनगर टिमले हारेका थिए। तमाम विषयमा कुराकानी गर्ने नै छौँ, आउनुहोस् भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, पछिल्लो समय नेपाल प्रिमियर लिगको चर्चा यति धेरै बटुलेको छ कि सोच्न नसकिने चर्चा। ठुला ठुला भनौदाहरूले अहिले कम कम रन बनाएर यो आश लाग्दो यो टिम जित्छ, त्यो टिम नै लुज, यो स्याल जस्तो निकलेर एउटा बाघ जस्तो निकल्नुपर्ने, टाइगर जस्तो निकल्नुपर्ने एउटा टिमलाई स्याल जस्तो बनाएर अहिले निस्किरहेका छन्। नामबाट कसैको पनि किङ भनेर किङ हुने छैन कि नाम जसको किङ छ त्यो किङ नै हुन्छ भन्ने छैन। जसरी टाइगर छन् टाइगर नै हुन्छ भन्ने छैन, तर टाइगरले आफू टाइगर हो भन्ने देखाइसकेका छन्। तर सन्दीपले भने आफू किङ भएको प्रमाणित गरेका छैनन्, किनभने ब्याटरहरू निकै कमजोर छन्, कमजोर शैलीका छन् र बलरहरू पनि निकै राम्रा छन्, तर ब्याट्सम्यानहरू धेरै कमजोर निकले सन्दिप लामिछानेको टिममा। त्यसै गरी चितवन राइनोज, चितवनमा पनि आज जित हासिल गरी डबल जित भयो, आज दोस्रो जित हासिल गरिसकेका छन् चितवन राइनोजले। भुर्तेलको टिम पोखरा एभेन्जरसँग जित हासिल गरिसकेको छ र शानदार जित हासिल गरिसकेको छ। पोखरा एभेन्जरसँग चितवन राइनोजको एनपिएलको सबैभन्दा ठुलो किर्तिमानि पनि हासिल गरिसकेका छन्। दर्शक महानुभावहरू, हामी छुट्टिन्छौँ, थप भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई दिँदिनला। हवस्, नमस्कार।